बाजे धेरै छैन समय, अब त्यस्तो हुनुहुन्छ भन्दा अब तिमीहरू जाँदै गर, म 3-4 दिनभित्रमा म आफै आउँछु जसरी भए पनि भन्छ। अब यसो विचार गर्दा आउने जस्तो पनि छ। त्यो हामी आउने बित्तिकै उतातिर निस्किनु भएको थियो, यहाँ मालिकैमा आउनुभएको रहेछ। त्यहाँ अब उता जाँदा त्यो घरहरू यता चाबी यताउति त्यस्तो कुरा गर्नु के गर्नु आउनुभएको रहेछ खासै बुवा चाहिँ यहाँ घरमा। हामी उतादेखि जब पुग्यौँ त्यति बेला निस्किनु भयो नि बुवाहरू।
त्यो के गर्नु लागि आएको रहेछ?
त्यही हो, उता जानलाई यहाँ त्यो चाबीहरू यताउति त्यो गर्न सल्लाह के के उ गर्नलाई आएको भन्ने जस्तै बुझियो त्यहाँ कुरा गर्दा चाहिँ।
भैँसी तानेको जस्तो देखिँदैछ है। यो चाहिँ प्राइम मिनिस्टरको होला होइन त? दर्शकबिन यहाँ हेर्नुहोस्, केन्द्र बहादुर योङहाङको उहाँको बुबा अन्तिम लास र सासमा अल्झिरहेछ। मेरो कान्छो छोरा 30 वर्षमा भेटेर मात्रै म सास र दम लिन्छु भनेर अन्तिम सास घुटघुट भएको छ र उहाँको श्रीमती हो यताको भने परको माइला छोरा उहाँको माइला भाइ बसिराख्नु भएको छ। दर्शकबिन यो भिडियो अन्तिमसम्म हेर्नु। सिस्टम त खतरा छ।
कुखुराको मासु ल्याएन नि।
दर्शकबिन यहाँ चाहिँ भारतको नागाल्यान्डमा चाहिँ होटलमा यसरी आफै बसी खानुपर्ने छ। तर म सरलले म बसिदिन्छु है, किनभने हाम्रोमा होटलमा चाहिँ हुँदैन यो होइन।
होइन, लिन्छु लिन्छु। लानु
अनि यहाँ चाहिँ होटलमा नै यसरी खानुपर्ने छ।
आफै लानु पर्ने, अचार लानु, यो अब दाल ल्याउँदैछ त।
म चाहिँ यो सबै सकिदिउँ कि जस्तो लागिरहेको छ। कतिजना छौँ हामी?
होइन, बस्यो तपाईँहरू, हामीहरू आइहाल्छ नि।
म बसेर खान्छु अनि तपाईँको पालो ल।
दालहरू आउँदैछ, लाउनु आफू आफू।
दाल यो चाहिँ काँचो काँचो
लु आफू आफै
सिस्टम त खतरा छ।
कुखुराको मासु ल्याएन नि।
आउँछ आउँछ।
हड्यो।
अनि सब्जी छैन, मासु ल्याउँछ।
दर्शकबिन एकैछिन आउनुहोस् है, हेर्नुहोस् है त। यहाँनिर यति राम्रो एउटा भैँसी जस्तो चिनल देख्नुहुन्छ। यो चाहिँ भारतको नागाल्यान्ड प्रेन टाउनको हो। यो के हो भनेर म पनि अचम्म लाग्यो र तपाईँले बुझाउने छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। यो चाहिँ एकदम लेक रहेछ, एकदम यो माथि हेर्नुहोस् यस्तो कुहिरो लाग्ने ठाउँमा। र यो चिनल तपाईँले यहाँ राम्रो हेर्नुहोस्। यो चाहिँ भन्छन् नेताहरूको चाहिँ जिउँदै जिउँदै मूर्ति भनेर चाहिँ यहाँको बासिन्दाले भनेको छन्। तर हेर्दाखेरि एकदम राम्रो देखिन्छ होइन। अनि यहाँनिर पक्कै नै जित्नु भएको होला। जितेर चाहिँ यहाँको चाहिँ जस्तो चाहिँ मूर्ति जिउँदै मान्छेको जस्तो एउटा भन्छ नि नेताहरूको चाहिँ मूर्ति भनेर भनिएको छ। यहाँ हेर्दाखेरि यति राम्रो देखिन्छ हेर्नुहोस्। यता तल्लोपट्टिदेखि पनि राम्रो देखिन्छ होला है, यता तल्लोपट्टिदेखि राम्रो देखिन्छ। ए हेर्नुहोस् त, अरे मान्छे नै हुँदछ नि, मान्छे नै हुँदछ, देखियो? हेर्नुहोस् तपाईँले यो अनौठो जस्तो तपाईँलाई लाग्न सक्छ। म माथि चढौँ कि क्या हो है? माथि चढौँ। यहाँ हेर्नुहोस् सरर, यहाँ हेर्नुहोस् कतिजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना छ है, पाँचजना छ। सरर देखाउनु। अनि यो चाहिँ यता भैँसी तानेको जस्तो देखिँदैछ है। यो चाहिँ प्राइम मिनिस्टरको होला होइन त? यहाँको नेताहरूको सांसद जस्तै होला नेपालको। उहाँको चाहिँ जिउँदै मूर्ति चाहिँ यसरी बनाउँदा रहेछन्। यो हाम्रो गार्डन हाम्रो पनि बनाउँछ हो त्यस्तै रहेछ। यहाँ हेर्नुहोस्, यहाँ भैँसी तान्दै गरेको। यो के हो, भैँसी नै हो होला होइन? भैँसी नै। अनि यो ठाउँमा छौँ हामी, भारतको यो नागाल्यान्डमा छौँ। त्यस कारणले यहाँ यसो देख्न सक्नुहुन्छ सरर कति राम्रो छ त। यहाँ यो ठाउँमा आउँदाखेरि सानो दृश्यहरू मैले देखाएँ, तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। यो मलाई भिडियो बनाउनु चाहिँ किन मन लाग्यो भने अहिलेसम्मको नौलो जस्तो लाग्यो होइन एउटा।
यो यहाँको ठुल्ठुलो मान्छेहरूको नाम, यहाँ यिनीहरूले बनाएकोहरूको नाम।
ए यहाँ चाहिँ नाम रहेछ, यहाँ चाहिँ ठुल्ठुलो मान्छेको नाम यहाँ छ। ठुल्ठुलो मान्छेको नाम चाहिँ यहाँ रहेछ। हुनुहुन्छ यता केन्द्र हाङ, हाम्रो योङहाङको छोरा हुनुहुन्छ। आज बुवासँग नै कुराकानी भयो नि होइन?
हजुर भयो।
के भन्नुभयो?
बुवाको बोलीचाली त्यो अनुसार हेर्दा चाहिँ खासै जानुहुन्छ जस्तो लागेन मलाई होइन।
अहिले उहाँको मालिकमा जानुभयो नि, के भन्नुभयो
उता जाँदा बुवा भर्खरै आएर गइसक्नु भएको रहेछ।
यहाँ आउँदाखेरि?
अनि त्यही भन्नुभयो। अब त्यहाँ त के भन्नु, म त खासै बुझिनँ पनि। अनि अब के अरे फोनमा चाहिँ कुरा हुँदा तिमीहरू किन आएको, 2-3 दिन एक हप्तासम्म म आउँथेँ, यताउति मिलाउँदै थिएँ, किन यहाँ आएर नाटक गरेको, यताउति किन यस्तो गरेको भन्दै कराउनु भयो।
होइन, कसरी आउँथ्यो त? उहाँ त सिक्किमदेखि गएको मान्छे,
त्यही त, अनि त्यसो भन्नुभयो। अनि त्यहाँदेखि पछाडि मैले अनि त्यहाँदेखि पछाडि त त्यति अनि त्यति बेला अनि त्यहाँदेखि मैले पछाडि त्यहाँ त्यो भनेर पछाडि भन्दा कसरी आउनुहुन्थ्यो, यत्रो भयो, बाजे धेरै छैन समय, अब त्यस्तो हुनुहुन्छ भन्दा अब तिमीहरू जाँदै गर, म 3-4 दिनभित्रमा म आफै आउँछु जसरी भए पनि भन्छ।
30 वर्ष अगाडि सिक्किमदेखि गएको हो। तपाईँ नेपालमा हुनुहुन्छ, कसरी आउँथ्यो, कसरी ठेगाना थाहा पाउँछ?
अब यसो विचार गर्दा आउने जस्तो पनि छ। त्यो हामी आउने बित्तिकै उतातिर निस्किनु भएको थियो, यहाँ मालिकैमा आउनुभएको रहेछ। त्यहाँ अब उता जाँदा त्यो घरहरू यता चाबी यताउति त्यस्तो कुरा गर्नु के गर्नु आउनुभएको रहेछ खासै बुवा चाहिँ यहाँ घरमा। हामी उतादेखि जब पुग्यौँ त्यति बेला निस्किनु भयो नि बुवाहरू।
त्यो के गर्नु लागि आएको रहेछ?
त्यही हो, उता जानलाई यहाँ त्यो चाबीहरू यताउति त्यो उ गर्न सल्लाह के के उ गर्नलाई आएको भन्ने जस्तै बुझियो त्यहाँ कुरा गर्दा चाहिँ। र जाने चाहिँ अब जाने जस्तो पनि कुरा छ, नजाने कता के हो त्यो भेट। मैले भनेको भेटेरै कुरा गरौँ, बसेर कुरा गरौँ त अब योभन्दा कति कुरा गर्नु भइहाल्यो त, तिमीहरू जाँदै गर, 2-4 दिनमा म आउँछु भन्नुभयो, त्यति हो।
होइन, त्यो त कसरी आउँछ, सम्भव छ त आउँदाखेरि?
अब त्यही त, अब भन्दा अब त्यही भन्छ, अब के भन्नु त, अब त्योभन्दा भन्ने कुरो पनि छैन।
अब सिक्किमदेखि गएको, सिक्किमदेखि तपाईँले मसिनो 3 वर्षको उमेरमा छोडेर गएको, सम्भव पनि छैन होइन? अनि एउटा सम्भव पनि छैन।
अब
अनि उहाँ ताप्लेजुङ जानुहुन्छ होला, ताप्लेजुङ पनि होइन, अब झापा भनेर कसरी आउँछ फेरि?
पाँच थर हो खासै, पाँच थर यो ठाउँ यहाँ भन्ने त थाहा होला, अब त्यो ठाउँमा छौँ न हामी। अब त्यही अब भरे अब हेरौँ, अब भरे बसौँ, अब भरे कन्ट्याक्टमा यताउति आउनु हो, कुरा गरौँ होइन। अब भेटेर बसेर कुरा गरौँ भन्दा त भेट्ने त कुरा गर्नुभएको छैन। अब भरे हेरौँ न अब के कसो हुन्छ, दाइहरू छँदैछ, अब यताउति कुरा गर्दै गरौँ के कस्तो हुन्छ।
हुन्छ दर्शकबिन, अहिले हामी उहाँको बुबालाई त भेट्यौँ। बुबाले भेटिसकेपछि हामी उहाँ भाग्नुभयो। अनि भागेपछि हामीले यतादेखि राउन्ड मारेर जङ्गल जङ्गल खोजेर फेरि यता उहाँको मालिककोमा नै आयौँ। 1-2 घन्टा चाहिँ दौडेर आयौँ उहाँको मालिकमा, मालिक पनि रहेनछ। अनि निकै कन्फ्युजको कुरा छ, कसरी नेपाल लाने कसरी जाने भन्ने कुराहरू एकदम असम्भव छ। लाइक सेयर गर्नुला दर्शकबिन, तपाईँको कुरा कस्तो लाग्छ? निकै दुःख पायौँ। यहाँ चाहिँ एकदम नागाल्यान्ड भनेको इन्डियाको प्रान्तभन्दा अलिक छुट्टै प्रान्त हो। यहाँ सायद दिनेमा साथ पनि दिन्छ, नत्र नै यहाँ निकै खतरनाक र एकदम डरलाग्दो ठाउँ पनि रहेछ होइन। अब जङ्गल हो, जङ्गल जङ्गल, अब त्यहाँ फोन पनि लाग्दैन। यहाँको प्रत्येक मान्छेसँग चाहिँ यस्तो पड्किने पनि हुन्छ होइन। अनि यहाँ चाहिँ यसरी गर्दा पनि अहिले बोलिरहेको छु, यसरी पनि निकै समस्याहरू आउँछ। यहाँ निकै जोखिमपूर्ण कुराहरू छन्। त्यस कारणले आफ्नो पनि म आफै पनि जोखिमपूर्णमा छु र कति रिस्पोन्सले गर्दाखेरि हामी 2-3 दिन नेपालदेखि आएको होइन, निकै अप्ठ्यारोमा परिरहेको छौँ हामी। अब के भन्नु है, निकै अप्ठ्यारोमा परिरहेको बेला हामी अब जान्छौँ। अब उहाँको बुवाले अब के भन्छ, यदि नेपाल जानुहुन्न भने हामी फर्किन्छौँ भोलि। अनि फर्केपछि ऊ कसरी आउँछ होला त्यो पनि अब यो कि मलाई फोन गरेर आयो भने। ल दिदी, यता कहाँको दिदी चाहिँ? दिदी नमस्ते, सेवारो। ए हजुरको नाम?
मेरो नाम त बहिनी।
ए
होइन, पेरेन नि।
के नाम हजुरको चाहिँ?
मेरो नाम बहिनी,
बहिनी नै भन्नुहुन्छ, बहिनी नै भन्नु।
ए बहिनी नै हो। ए नेपाल घर चाहिँ नेपाल हो कि?
अब उहाँलाई त त्यो त अब थाहै छैन।
नेपाल हो।
ए नेपाल हो। हाम्रो केन्द्रहाङ योङहाङलाई चिन्नु भएको?
त्यो माइलो त्यहाँ छ नि कहाँ छ?
हामीहरू सँगै बसेको।
मृग जस्तो उडेको हौ, पुरा मृग जस्तो पुगेको कि झ्याप्पै है। हामी त
आज नै दिनमा जान्छ त, मैले भनेको नि राति जाऊ है, राति पो जमाउनु पर्छ त,
राति चोर पो जान्छ त, गुन्डा पो जान्छ त, राति
होइन
चोर जस्तो भाग्ने मान्छेलाई त।
जान्छ क्या मान्छे?
त्यहाँ नि अब त्यो नागाको गाडी होला भनेर नि, न त अरूको गाडीको हो भने त हामी पनि त्यो अब उ गर्थ्यौँ नि त, हामीले नि धेरै बिजा गर्थ्यौँ नि त हामी पनि। नागाको गाडीमा त्यतिकै पक्रिनु पाइँदैन नि त, अर्काको देश हो यो त होइन।
ओ माइलो
केन्द्र दाजुले भन्नु त हामीले छोडेको गयौँ भने त पछि त उहाँको परिवारसँग भेटघाट चाहिँ हुँदैन, त्यति भनिदिनु त यहाँ कि
किन भन्नु, उसको फोनै त्यो खालको फोनै छैन, उसले हेर्ने होइन,
हेर्छ अरे हो, भनिदिनु त यहाँ भनिदिनु त,
यहाँ चाहिँ भनिदिनु नि तपाईँले, उहाँको छोरा ज्वाइँ लिन आएको रहेछ, किन भएको, के को लागि हो, यसो जानुपर्ने काम थियो, किन नआएको होइन,
थाहा छैन।
भनिदिनु त।
यत्रो यत्रो वर्षमा अब छोरा लिन आएको, आइसकेपछि जानुपर्ने काम थियो भनेर भनिदिनु नि भइहाल्यो नि।
30 वर्ष 31 वर्षमा
त मैले त सम्पर्कमा ल्याइदिएकै हो दाजुहरूलाई खोजेर, उसँग पनि कुरा गरेको। जानु दाजु, यसरी हजुरबा त बिमारी भएर बसेको छ अरे, तपाईँले भेट गर्नु। होइन बहिनी, मलाई त त्यो फोन नम्बरै डिलिट गर्ने, खबर नदिने, कसलाई पनि खबर नदिने यस्तो भनिराखेको थिएँ नि।
है। कस्तो मान्छे रहेछ, कस्तो निष्ठुरी। हेर त छोरा कति रोयो बिचरा।
नै भेट्छ त्यो काहीँ पनि छैन।
अब अहिले नै अब गयो हुन्छ, अब बेलुकासम्म थाहा हुन्छ, बेलुका बिहानसम्म, नत्र हामी ट्रेनको टिकट काटेर जान्छौँ। अहिले पर पनि गएको थियौँ हामीलाई खोज्नु, यो जङ्गल जङ्गल त्यो पर जङ्गलमा पनि खोज्यौँ नि, त्यहाँदेखि पर जङ्गलमा खोज्यौँ, पर पुगेको रहेछ नि त, फेरि परै पुगेको छ नि केन्द्र त परै पुगेको छ नि त,
ए अहिले त परै पुगेन फेरि त्यसो त।
फेरि फर्केर गएछ।
अँ फर्केर गइहाल्छ नि। अब त हामी आएपछि भागेको मात्र हो नि त, अब कसरी लुक्नु पऱ्यो त्यही हो नि त,
अब बेलामा पुग्यो होला।
कसरी चाहिँ लुक्नु पऱ्यो त्यति रहेछ।
त्यति नै हो नि त। अब कसरी साइड लाउनु पऱ्यो उहाँलाई।
बर्मातिर पो जाने कुरा थियो त्यो, बर्मा त अर्को देश होइन फेरि, इन्डियाभन्दा नि अर्को देश हो नि त।
बर्मा अर्को देश नि बर्मा त कहाँ कहाँ
बर्मा जान आँट्दै थियो अरे। अनि त्यस्तो, अनि हेर त छोरा सानसानो त्यो 3 वर्षमा हो, त्यो 3 वर्षमा छोडेको बच्चा, अनि 2 महिनाको बच्चाहरू छोडेको, अहिले सबै बिहा गर्यो।
मैले सोधेको त्यहाँदेखि क्लियर सोधेको, दाजु तपाईँ सिक्किमबाट आउनुभएको भनेको हो, सिक्किममा को कोलाई छोड्नु भने मेरो नानीहरू बाबालाई छोडेको थियो भने। अनि तपाईँको नानी कतिजना भनेको 3 भाइ छोरा 2 बहिनी छोरी भने।
ठ्याक्कै भन्यो। अब नेपाल जाँदा त उसले त देख्दैन,
सिधै भन्यो। अनि तपाईँको नानीहरू चाहिँ कस्तो कस्तो प्रकारको छ भनेको, फर्स्टको छोरी छ भने त्यहाँदेखि छोरा 2 भाइ, त्यहाँदेखि अनि लास्टको चाहिँ छोराछोरी जम्ले छ भने।
जम्ले हो।
त्यो सही हो न होइन त्यो चाहिँ सबै गर्नु।
अब हामी अब भरे र बेलुका र भोलि बिहानसम्म मुख हेर्छौँ। अब यति भन्दा हामी जान्छौँ, उसले भेट्दैन। अब यहाँकोसँग अब नम्बर माग्नु पऱ्यो, उहाँले पनि अब कहाँदेखि दियोस्, अब मलाई फोन गऱ्यो भने पनि म पनि कहाँको दिन्छु म अब।
उहाँ अब उसको भैँसीहरू मर्छ कि त्यहीँ गएर तपाईँले रोक्नु के लुकाओस् ल। तलपट्टि एउटा राईको घर छ, सिक्किमको घर, त्यहाँ गएर बस्नु। ऊ भैँसी सार्नेलाई आउँछ, उसको भैँसी मर्छ त यस्तो घाम छ, उसको घरमा भैँसी पालेको छ त्यहाँ
कहाँ छ भैँसीहरू? ए भैँसी नै देख्यो न, लुकाएको भैँसी पनि
पानीमा बाँध्छ नि बिहान बिहान।
जङ्गलमा बाँधेर
त्यो उतापट्टि उसको घर छेउतिर बाँध्छ पानी।
जङ्गलमा बाँध्छ, त्यतिखेर पक्रिनुपर्छ ल, भागिहाल्छ पुग्ने बित्तिकै नि।
सुलुक सुलुक जानु हल्ला गर्छ नि।
कस्तो मुख छोपेको त
जे भए नि यहाँ केन्द्र हाल्ने पक्रिनुको लागि गाह्रो भयो,
गाह्रो भयो।
गाह्रो भयो त, सबैले दुःख पाउनुभयो। हेर्नु न, हामीले दुःख पायो तपाईँ
अब छोडिदिएको,
अब हुँदैन,
अब पत्ता लगाएकै हो हामीले, यति सहायता गरेकै हो, उहाँको जग्गामा पुऱ्याइदिएकै हो होइन।
हो, देखेको नि भेटेको पनि भागिहाल्यो।
छोरा ज्वाइँलाई पनि
भागिहाल्यो।
क्यामेराले राम्रो कैद गर्नु पाएन। हामी त लाग्थ्यो त्यहाँ त ऊ जाँदैन जस्तो लाग्थ्यो नि त, त्यो के अरे बसवाला पो भनेर पो अब बस पनि
हामीहरू चाहिँ त्यो नै बाटो पार्टीको गाडी लगेको रहेछ।
ट्रेनिङ बसमा गयो,
बाइचान्स त्यो बाटो पार्टीको गाडी हो भनेर चाहिँ हामीले जानेको भए 10 मिनट रोक भन्थ्यौँ, तर उसैको गाडी जस्तो मालिककै गाडी होला भन्यो, जानिएन। अनि त मालिकको घर जाँदैछु भनेपछि त छोड्नु परेन, मालिक त आफ्नै बाउ जतिको हो यहाँ, अनि छोडिदिनु पऱ्यो नि। छोडेको अनि
त्यो गाडीको पछि गर्नु पर्छ, कहाँ बाटोमै नाम्नु
त्यो के थाहा मलाई, गएपछि त अब गाडीको पछि फेरि एउटा गाडी चाहिँ हामीहरूले तल छोडिरहेछौँ, लानै नसकिने।
उहाँ पुग्यो अरे टाउनमा। दाजु टाउनमा पनि पुग्यो अरे।
पर गयौँ नि ऊ माथि टाउनमा,
होइन, यहाँ पुगेको छ, नामदेव घरमा पुगेको छ, पुगेर घुरो कता
अब जङ्गलतिर गयो, जङ्गलतिर गयो हौ, जङ्गलतिर।
टचसो
अलिअलि मार्नु कसो
ल हो।
इस्कुस
आउनु दाजुहरू चिया खाएर जानु।
घर चाहिँ ल आमा इस्कुस चाहिँ डल्लो लगेर खाने भयो,
होइन, हामीहरू भात खाएको भर्खर। यो स्कुल चाहिँ अब मिडियाले खिलाउने हो आज।
खानुपर्छ।
खुलाइदिउँ।
तपाईँहरू चाहिँ के थरी हो?
म त राई हो।
ए राई हो, तपाईँ राई राई। ए तपाईँहरू चाहिँ कति भयो यहाँ आएर बस्नुभएको?
अहिले यहाँ आएको म त 30 साल भयो, 30।
ए
30 वर्ष
हजुर, मेरो उदयपुर गाईघाट।
घर चाहिँ कता हो तपाईँको? ए मेरोतिर त नजिक पो रहेछ त।
गाईघाट गाईघाट।
गाईघाट हेर्छु नि त तपाईँको भिडियो, देवेन्द्र लिम्बू भनेर आइरहेको छ त तपाईँको।
मेरो भिडियो हेर्नुहुन्थ्यो कि हुनुहुन्न थियो? हो हो हो।
साह्रो हाम्रो माइलोले हेर्छ,
ए
उदयपुर जिल्लातिर कता कता घुम्नुहुन्छ नि तपाईँ, त्यो कन्चिरा कहाँ कहाँ।
हेरेर त अब यो भयो।
एकजना एउटा चाम्लिङ केटा सानोलाई पनि तपाईँले भाइरल गर्नु, सानो केटालाई नि तपाईँले भाइरल गरिदिनु भएको थियो नि।
भार चल्मी राई गीत पनि रेकर्ड गरिदिएको थियो। अनि तपाईँहरू घरमा जानुहुन्छ कि हुन्न?
खोइ घर नगएको त अहिले 20 साल जस्तो भयो होला हौ।
आमामा मात्रै 20 साल, 2 दशक, 10 सालको एक दशक हुन्छ, 20 सालको 2 दशक।
हजुर, अब खोइ फोन चाहिँ गरागर हुँदैछ आमाहरूसँग।
ए तपाईँको नाम चाहिँ?
भाइ मेरो त तिलक राई हो।
तिलक राई।
हजुर, आमाको नाम त बुद्धिमाया राई।
आमाको नाम चाहिँ? बुद्धिमाया राई।
यो हाम्रो चाहिँ कहाँ पर्छ भने गाउँ चाहिँ हाम्रो उदयपुर गाईघाट यो चौरन्डी गाविस वार्ड नम्बर त 6 थियो पहिला त, अहिले त उहाँ
उदयपुरको वार्ड नम्बर।
चिया नखाने हो भने दाजु म त टाढो टाढो छ हौ।
चौरन्डी ऊ
जानु नि काममा हुन्छ।
परेको छ अरे भन्ने सुन्दैछु।
अहिले पत्ता पसाइदिनु पर्ने मगुर।
यहाँ चाहिँ खेती के छ तपाईँहरूको?
म त खेती के गर्नु सर, अब यही गाई यो लोकलहरू मान्छेहरूको हेर्दैछु,
ए
ए
अनि दुध बिक्री गर्छु, टाउन लान्छु, अनि त्यो टाउन लगेर अनि घर यही हो।
घर चाहिँ यो हो तपाईँको? नागाको घर होला?
ए उनीहरूले नै बनाएको, त्यो यहीँ लोकलहरूले, यहीँ मालिक पनि यहीँ छ।
यहीँ हुन्छ।
हजुर,
अनि तपाईँको नागरिकता छ कि छैन?
मेरो नागरिकता छैन, बनाएको छैन।
लो मैले यहाँ भारतको यो नागाल्यान्डमा चाहिँ सबै मान्छे यस्तो भेटेँ। लु यो चाहिँ ठुलो गल्ती गर्दै हुनुहुन्छ है तपाईँहरूले,
म नागरिकता बनाउनु निस्किनु नपाएर अहिलेसम्म भाइहरूलाई भनिहेरेको, बन्नु त बन्छ तर आउनुपर्छ भन्छ।
जानु पऱ्यो नि त।
जानु पऱ्यो नि, जानु
हजुर
लो नागरिकता तपाईँको नि छैन भने नि
नगए त कहाँ हुन्छ,
हजुर,
तपाईँ यो विश्वको कुनै देशको नागरिकता नागरिक हुनुहुन्न फेरि। त्यति केयर गर्नु, तपाईँको छोराछोरीले पछि लास्टै दुःख पाउला होइन।
त्यही त भयो।
अब के अरे यो के अरे शरणार्थी भन्दा नि गैबरको हुनुपर्छ फेरि।
हजुर, त्यही भइहाल्यो।
म यो सबैले यो भिडियो सेयर गरेर के भन्छु भने आसामको नागाल्यान्डमा जति नै बस्नुहुन्छ मेरो भिडियो हेर्नुहुन्छ देवेन्द्र लिम्बूको भने नागरिकता छैन भने तुरुन्तै नेपालमा गएर तपाईँको आउँदो बच्चा बच्ची नाता नातिनाको सुरक्षितको लागि सुरक्षाको लागि पनि गएर नागरिकता बनाइदिनु, जन्मदर्ता बनाइदिनु भन्न चाहन्छु।
हजुर,
बच्चाहरू कति छ?
मेरो दुईजना छ।
उहाँहरूको नागरिकता छैन
छैन, अब उनीहरू सानै छ अहिले। मेरो अहिले 12 वर्ष पुग्दैछ छोरा, छोरी 7 नै पुग्दैछ, 7 वर्ष पुग्दैछ।
अनि 8देखि पढ्नु पाउँदैन नागरिकता के अरे जन्मदर्ता बिना।
उहाँ त नेपालमा त अब पाउँदैन होला, यहाँ त अब अहिलेसम्म त दिँदैछ पढ्नु।
कतिमा पढ्दैछ?
एउटा 4मा एउटा 3मा पढ्दैछ।
8देखि दिँदैन, 8देखि चाहिँ जिल्ला स्तरीय हुन्छ, दिँदैन।
दिँदैन नि।
त्यहाँदेखि चाहिँ तपाईँको जन्मदर्ता माग्छ, त्यति मात्रै हो। अनि त्यो भएर त तपाईँलाई भनेको मैले यो अलिक त्यस्तो गल्ती नगर्नु, पछि तपाईँको छोराछोरीको भविष्य सुरक्षित। तपाईँको त भयो भए सकियो होइन, छोराछोरीको त फेरि
हजुर, ए छोराछोरीको त धेरै छ नि हौ।
सकिहाल्छ नि त होइन जिन्दगी। अनि जानुपर्छ।
जानुपर्छ नि नेपाल नगएर कहाँ हुन्छ।
दर्शकबिन, अब हामी चाहिँ अहिले हामी यता छौँ। अब यहाँ चाहिँ जति पनि आसाम के अरे आसाम यो सिक्किम दार्जिलिङमा त ठिक ठिकै नेपालीहरू देख्यौँ। यहाँ चाहिँ स्थायी तरिकाले बस्ने 30 40 50 60 80 वर्ष बस्ने नभएको पनि 20 वर्ष बस्ने रहेछन्। अनि त्यस कारणले नागरिकता पनि नबनाइ बसेको, अनि त्यस कारण त ठुलो समस्या आउन सक्नेछ। यो त यो चाहिँ समस्या आउन सक्छ। यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले भारतको नागाल्यान्डमा नेपालीले भने लु तपाईँहरूले आजै मेरो कुरा सुनेर तपाईँहरू तुरुन्तै नेपाल जानु, नागरिकता बनाउनु, तपाईँको नाता नातिनीले धेरै दुःख पाउनेछन्। यो भिडियो सबैले सेयर गरिदिनु है भारतको नागाल्यान्डतिर। यो मैले धेरै म डुलेँ, यो पुरै गाउँ डुलेँ, मैले कहीँ पनि नागरिकता बुढाबुढी भयो मर्ने खेर भयो तर नागरिकता नभएको कुराहरू भेटेपछि म आफै दुःखी भएँ है। तपाईँहरू कति दुःखी हुनुभयो आफ्नो नागरिकता नहुँदाखेरि अब के हुन्छ भन्ने सबैलाई थाहा छ, बुझ्ने मान्छेले यो कुराहरूको नि तपाईँले कमेन्ट गरिदिनु होला है त।